नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो।
वैदेशिक रोजगार बोर्ड सचिवालयले अब छिट्टै सिप तालिम सञ्चालन गर्दैछ। यसका लागि भइरहेको तयारी लगायतका विषयमा सचिवालयका निर्देशक एवं प्रशिक्षण तथा अध्ययन अनुसन्धान शाखा प्रमुख मैया कणेलद्वारा जानकारी, श्रम कल सेन्टरमा गुनासा तथा जिज्ञासाको सम्बोधन कसरी भइरहेको छ, यसको प्रभावकारिताका सम्बन्धमा कल सेन्टरका संयोजक सरिना महर्जनसँगको कुराकानी आज कार्यक्रममा हामी समेट्दैछौँ। साथमा रोजगार विशेष खबर अनि विभिन्न सन्देशहरू त छँदैछन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
सुरुमा रोजगार विशेष केही खबरहरू।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तहाचल स्थित श्रम कार्यालयलाई दुई सिफ्टमा काम गर्न निर्देशन दिएको छ। श्रम स्वीकृति नवीकरण छिटो छरितो नहुँदा आफूहरूले शास्ति खेप्नु परेको सेवाग्राहीको गुनासो बढेपछि मन्त्रालयले दुई सिफ्टमा सेवा सञ्चालन गर्न निर्देशन दिएको हो। मन्त्रालयले वैदेशिक रोजगार कार्यालय तहाचल कार्यालयलाई दुई सिफ्टमा सेवा सञ्चालन गर्ने सहमतिका 4 बुँदे निर्देशन दिएको जनाएको छ। निर्देशनमा आवश्यकता अनुसार भाषा अनुवादककोमा पठाउने व्यवस्था मिलाउन, अनलाइन टोकन प्रणालीमा संख्या बढाउन र चाप अनुसार अफलाइन टोकनका आधारमा पनि काम गर्न, सहायता कक्ष स्थापना गर्न तथा दुई सिफ्टमा सेवा प्रवाहको व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। मन्त्रालयको निर्देशन अनुसार श्रम स्वीकृति, पुनः श्रम स्वीकृति र बायोमेट्रिकका लागि दुई सिफ्टमा काम सुरु भएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारीका लागि इजरायल जाने श्रमिकलाई कोरोना विरुद्धको खोप व्यवस्थापन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग अनुरोध गरेको छ। मन्त्रालयले हाल इजरायल जान स्वास्थ्य परीक्षण गरिरहेका 1175 श्रमिक मध्येबाट परीक्षामा उत्तीर्ण भएका श्रमिकलाई खोप व्यवस्थापन गर्न पत्राचार गरेको हो। इजरायलले नेपालमा मान्यता पाएका जुनसुकै खोप लगाउन सक्ने जनाएपछि मन्त्रालयले खोपका सबै विकल्पसहित स्वास्थ्य मन्त्रालयसँग अनुरोध गरेको हो।
योगदानमा आधारित सामाजिक सुरक्षा सम्बन्धी ऐन तथा नियमावली संशोधन गर्न गठित समितिले गत आइतबारदेखि काम सुरु गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं सामाजिक सुरक्षा महाशाखाका प्रमुख सुमन घिमिरेको संयोजकत्वमा 6 सदस्यीय समिति गठन भएको थियो। मन्त्रालय अन्तर्गतको सामाजिक सुरक्षा महाशाखाका प्रमुख सुमन घिमिरेले योगदानमा आधारित सामाजिक सुरक्षा सम्बन्धी ऐन, नियमावली, श्रम ऐन तथा श्रम नियमावलीलाई योगदानकर्ता मैत्री बनाउन संशोधनको प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। उहाँका अनुसार समितिले ऐन तथा नियमावलीको अध्ययन तथा विभिन्न ठाउँका रोजगारदाता र श्रमिकको सहभागितामा अन्तर्क्रिया गरेर संशोधनको प्रक्रिया अगाडि बढाउनेछ। समितिले यही मङ्सिर 12 गते विराटनगर र वीरगञ्जमा योगदानकर्ता र रोजगारदातासँग अन्तर्क्रिया कार्यक्रम राखेको छ। अब समिति बनेसँगै समितिले योगदानकर्ताका माग सम्बोधन गर्ने प्रयास गर्नेछ। कोषमा 2,94,864 जना योगदानकर्ता र 15,778 रोजगारदाता आबद्ध छन्।
चालु आर्थिक वर्ष 2078-79 मा 4 महिनामा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या 1,36,000 पुगेको छ। पछिल्लो कार्तिक महिनामा 50,623 पुरुष र 4,295 महिला गरी 54,918 जनाले श्रम स्वीकृति लिएको विभागले जनाएको छ। यो संख्या गत आर्थिक वर्षको सुरुको 4 महिना भन्दा तेब्बरले बढी हो।
वैदेशिक रोजगारीमा जाँदा तपाईलाई विभिन्न अवस्था जस्तै यात्रा गर्दा, गन्तव्य स्थानमा पुगेपछि एवं कार्यस्थलमा स्वास्थ्य सम्बन्धी थुप्रै जोखिम आइपर्न सक्छ। यस्तो अवस्थामा सर्ने तथा नसर्ने रोग, पेशागत दुर्घटनाका कारण चोटपटक, अङ्गभङ्ग, अकाल मृत्यु, हिंसाको शिकार हुन सक्नुहुन्छ। तसर्थ तपाई वैदेशिक रोजगारीमा जानु पूर्व स्वास्थ्य सम्बन्धी यी उपायहरू याद गर्नु उचित हुन्छ। सधैँ नेपाल सरकारले तोकेका प्रक्रिया पूरा गरेर मात्र जाने गरौं। आफूले हस्ताक्षर गरेको सम्झौता पत्रमा स्वास्थ्य बीमाको प्रावधानबारे निश्चित गर्ने गरौं। कुनै औषधि तथा उपकरणको प्रयोग गर्ने गर्नुभएको छ भने आफूलाई जाँच्ने डाक्टरसँग परामर्श गरी आवश्यक थप औषधिको व्यवस्था गर्नुहोस्। गन्तव्य देशका विभिन्न रोगबारे जानकारी लिनुपर्छ। आवश्यक परे तोकिए बमोजिम खोप लिनुपर्छ। यात्राका क्रममा आइपर्न सक्ने स्वास्थ्य जोखिम कम गर्न स्वस्थकर खाना, सफा र सुरक्षित पानी तथा व्यक्तिगत सरसफाईमा ध्यान दिने। संक्रामक रोगहरू जस्तै टीबी, रुगाखोकी र झाडा पखलाबाट बच्ने उपाय अपनाउने। गन्तव्य मुलुकमा स्वस्थकर खाना खाने, सफा र सुरक्षित पानी पिउने, औलो तथा डेंगीको उच्च जोखिम भए बच्ने उपाय अपनाउने, उच्च तापक्रममा काम गरी एसी चिसो बनाएर नसुत्ने, स्वस्थकर व्यवहार अपनाउने, धूमपान तथा मद्यपान नगर्ने, असुरक्षित यौनजन्य क्रियाकलाप नगर्ने, नियमित व्यायाम गर्ने, दिनमा थोरैमा पनि 8 गिलास पानी पिउने, सडकमा हिँड्दा सधैँ ट्राफिक नियम पालना गर्ने, काम गर्ने स्थानमा उल्लेखित सुरक्षा नियमको पालना गर्ने, सम्भव भएसम्म विदेशबाट फर्किँदा पनि स्वास्थ्य जाँच गराउनुहोस्। त्यसो गरे विदेशमा रहँदा तपाईलाई कुनै रोग लागेको भए त्यसबाट तपाई र तपाईको परिवारलाई समयमै सुरक्षित बनाउन सजिलो हुन्छ।
स्वास्थ्य सुरक्षाबारे आधारभूत जानकारी दिने सामग्रीपछि अब बोर्डको गतिविधितर्फ लागौं। वैदेशिक रोजगार बोर्ड सचिवालयले गत सोमबार र मंगलबार बोर्डले सञ्चालन गर्ने निशुल्क सिप तालिमको प्रगति र सुधारका विषयमा सरोकारवालाहरूसँग छलफल गरेको छ। 16वटा प्राविधिक शिक्षालयका प्रतिनिधि र श्रमसँग सम्बन्धित विभिन्न निकायका प्रतिनिधिहरूसँग छलफल गरिएको सचिवालयका निर्देशक एवं प्रशिक्षण तथा अध्ययन अनुसन्धान शाखा प्रमुख मैया कणेलले जानकारी दिनुभएको छ। कोभिड महामारीको दोस्रो लहरका कारण स्थगित भएका केही स्थानका तालिमहरू अब क्रमागत रूपमा सञ्चालन हुने बताउँदै मैया कणेल भन्नुहुन्छ।
गत वर्ष हामीले सिटिभिटीका आङ्गिक कलेजहरूसँग सम्झौता गरेर सिप तालिमहरू सञ्चालन गरेका थियौँ। कोभिड-19 का कारणले गर्दाखेरि सम्झौता गरेका बमोजिमका तालिमहरू सम्पन्न हुन सकेनन्। त्यो जति बाँकी तालिमहरू थियो त्यसलाई अब क्रमागत रूपमा यो वर्ष पनि तालिम सम्पन्न हुँदैछ र अब हामी कसरी जानुपर्ने हुन्छ, भावी योजनाहरू के हुन सक्छन् भन्ने विषयमा हामीले भर्खरै 6 र 7 गते 2 दिने समीक्षा र अन्तर्क्रिया गोष्ठी पनि सम्पन्न गर्यौं। हाम्रो वैदेशिक रोजगार बोर्डबाट भइरहेका कुराहरू, हामीले अनुगमनका क्रममा सिप तालिम सञ्चालन गर्दा देखिएका कमी कमजोरीहरू भए, कस्ता सकारात्मक कुराहरू रहे, यस विषयमा छलफल भयो। अब भावी योजनाहरू हामी के गर्ने त भन्ने कुराहरूमा पनि छलफल गरेर एउटा निचोड हामीले निकाल्यौं। विभिन्न शिक्षालय प्रमुखहरूले पनि सिप तालिमका विषयमा भएका प्रगति र यसमा देखिएका कमी कमजोरीहरू र सुधार गर्न पक्षमा उहाँहरूले पनि छलफल गर्नुभयो। तालिमकै विषयमा चाहिँ अब हामी 7वटा प्रदेशहरूमा शिक्षालय प्रमुखहरूलाई चाहिँ अब यो वर्ष तपाईहरूले स्थानीय निकायको माग बमोजिम कतिवटा ट्रेडहरूमा कति संख्यामा तालिम सञ्चालन गर्न सक्ने हो त्यो खुलाएर पठाइदिनु भनेर हामीले पत्राचार गरिसकेका छौँ। अब उहाँहरूले ती डाटाहरू तथ्याङ्कहरू सङ्कलन गर्ने काम गरिरहनु भएको छ। त्यो आइसकेपछि यो वर्ष पनि हामीले आङ्गिक कलेजहरूसँग सम्झौतालाई अघि बढाउनेछौँ। यस विषयमा प्राइभेट सेक्टरमा जाने नजाने अथवा यसलाई कसरी लिएर जाने भन्ने विषयमा पनि हाम्रो सिप तालिम सम्बन्धी समन्वय समिति छ, त्यस समन्वय समितिमा छलफल गरेर यसलाई हामी अगाडि बढाउनेछौँ। अब हामीले तालिम चाहिँ वैदेशिक रोजगारमा कुन कुन ट्रेडमा चाहिँ बढी डिमान्ड भएको छ त्यो विषयमा मात्रै बढी फोकस गर्ने भनेर हामीले शिक्षालयहरूलाई चाहिँ अनुरोध गरेका छौँ। तालिम लिएकोलाई चाहिँ फ्रुटफुल बनाउने हिसाबले उनीहरूलाई चाहिँ हाम्रो सिप तालिम लिएको चाहिँ खेर नजाने हिसाबले विदेश जाँदाखेरि पनि त्यसको उपयोग हुन सकोस् र स्वदेशमा पनि त्यसले रोजगारी पाउन सकोस् भन्ने हिसाबले नै तालिम दिनुपर्छ भन्ने चाहिँ बोर्डले राखेको छ।
छिट्टै सञ्चालन हुने तालिम लिन आग्रह गर्दै सिप सिकेर रोजगार भए आम्दानीमा सुरक्षित भइने उहाँको भनाइ छ।
तपाईहरूले राम्रोसँग सिप तालिम सिकेर सिप परीक्षण गरेर मात्र प्रमाणपत्र लिनुहोला र सिप परीक्षणको प्रमाणपत्र लिएर जाँदाखेरि तपाईँ विदेशमा जाँदाखेरि पनि तपाईँको जबको ग्यारेन्टी हुन्छ र स्वदेशमा बस्यो भने पनि सिप परीक्षण गरेर तपाईँहरू बस्नुहुन्छ भने रोजगारीका ढोकाहरू तपाईँहरूलाई खुल्छ। इन्टरनेसनल मार्केट, लोकल मार्केट सुद्धा बुझेर हामीले सकेसम्म छोटो अवधिमा उहाँहरूले नसिकी नहुने कुराहरूमा व्यावसायिक सिप सिकाउने हिसाबले बोर्डले त्यस्ता पाठ्यक्रम पनि तयार गरेको छ। त्यही अनुसारको तालिम पनि हुन्छ। सिप सिकाउँ, रोजगार बनाऊ, आफूलाई सुरक्षित बनाऊ। तपाईँहरूले यस्ता मौकाहरूलाई नचुकाउनु होला र समय दिएर सक्रियताको पूर्वक सिप सिकेर आफ्नो भविष्य उज्जवल बनाउनुहोस्।
रोजगार मात्र होइन, अब सुरक्षित रोजगार।
कसरी?
त्यसका लागि आवश्यक छ व्यावसायिक सिप।
सिप भयो भने पैसा पनि धेरै पाउँछ, राम्रो काम पनि पाउँछ र मान्छे सुरक्षित पनि हुन्छ। सिप सिक्यो भने या त आफैले स्वरोजगार बन्न सक्यो या विदेशमा जान सक्यो। पाइराखेको भन्दा धेरै राम्रो पैसा, धेरै राम्रो मान सम्मान र मर्यादामा रहन्छ। त्यसकारण यो सुरक्षित वैदेशिक रोजगार, आत्मनिर्भर हुने खालको स्वरोजगार, यो दुइटै कुरा फाइदा छ भन्ने कुरा बुझ्न जरुरी छ।
व्यावसायिक सिपबाट सुरक्षित रोजगार,
सुरक्षित रोजगार, सुरक्षित भविष्य।
उहाँहरूको अनुभव के रहन्छ भने सिप परीक्षण गरेर सर्टिफिकेट लग्यो भने त्यसको भ्यालु अलिकति फरक छ। रोजगारदातालाई पनि एक तह माथिको हामीलाई सुविधाहरू दिने अथवा काम पनि अलिक सहज किसिमले गर्न सकिने वातावरण त्यहाँ सिर्जना हुन्छ।
व्यावसायिक सिप र सुरक्षित रोजगारीका लागि आधिकारिक सूचना एवं गतिविधि समेटिने रेडियो नेपाल र वैदेशिक रोजगार बोर्ड सचिवालयको साझा प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारी
हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि रेडियो नेपालमा।
सिपयुक्त रोजगार आर्थिक समृद्धिको आधार।
श्रम कल सेन्टर नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सूचना संचार प्रविधिमा आधारित उजुरी तथा गुनासो व्यवस्थापनका लागि बनाइएको प्रणाली हो र यस प्रणालीको सम्पूर्ण अधिकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा निहित छ। हाल वैदेशिक रोजगार बोर्ड सचिवालयको कार्यालयभित्र रही सञ्चालित कल सेन्टरको कामबारे विभिन्न सरकारवालाको चासो पनि रहने गर्छ। के कल सेन्टरमा कल आउने र आएका कलको व्यवस्थापन हुने गरेको छ त? यही बुझ्न कल सेन्टरको कार्यकक्षमा पुग्दा संयोजक सरिना महर्जनले यही मङ्सिर महिनाको रेकर्ड देखाउँदै गएको एक हप्तामा 337 वटा जिज्ञासा तथा गुनासा सम्बोधन भएको जानकारी गराउनुभयो। वैदेशिक रोजगारीका विषयमा सामान्य कुरा सोध्न पनि कतिपयले फोन गर्ने गरेका रहेछन्। त्यसरी फोन गर्नेहरू मात्रै पनि 154 जना रहेछन्। इजरायलको रोजगारीका सम्बन्धमा मात्रै बुझ्न 73 वटा कल आएको संयोजक सरिना महर्जन बताउनुहुन्छ। बोर्ड मार्फत प्राप्त गरिने आर्थिक सहायताका विषयमा 27 वटा कल आएको रहेछ। गएको महिना अर्थात् कार्तिक महिनामा 3512 वटा कल आएको, त्यसमा 1278 कलको गुनासाहरू समाधान भएको र 2212 जिज्ञासा समाधानको प्रक्रियामा रहेको पनि उहाँले जानकारी गराउनुभयो। मन्त्रालयको वेबसाइट moless.gov.np बाट सजिलै श्रम कल सेन्टरको वेबसाइट खोल्न सकिने र श्रम कल सेन्टरले गरेका कामहरूबारे जानकारी लिन सकिने व्यवस्था पनि छ। समग्रमा श्रम कल सेन्टर र यसको प्रभावकारिताबारे बताउँदै कल सेन्टरका संयोजक सरिना महर्जन।
बोर्ड सचिवालयमा हुँदाखेरि चाहिँ अहिले हाम्रो टिम भनेको 7 जनाको टिम छ। 7 जनाको टिममा 3-3 जना चाहिँ हाम्रो एउटा सिफ्टमा रहन्छ। हाम्रो बिहानको 7 बजेदेखि रातिको 9 बजीसम्म सञ्चालनमा रहन्छ कल सेन्टर। कल गर्दाखेरि एनटिसीको नम्बरबाट 1141मा डायल गर्नुभयो भने चाहिँ फ्री कल हो। एनसेलकै प्रयोगकर्ताहरूको लागि भनेर चाहिँ हामीले मोबाइल नम्बर राखेको छौँ एनसेलको, त्यो चाहिँ हाम्रो 9801800013 भनेर छ। हामीलाई इमोबाट, भाइबरबाट, वाट्सएपबाट अथवा इमेल आइडीहरू छ हाम्रो कल सेन्टरको, यिनीहरूबाट चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बोर्डमा आएर काम गर्दाखेरि चाहिँ आर्थिक सहायताको केसहरू धेरै आइरहेको, आर्थिक सहायताको सम्बन्धीमा अथवा सब्जी झिकाउने खालको केसहरू, यिनीहरूमा चाहिँ हामीले धेरै सेवा पुर्याइरहेको हामीले अनुभव गरेका छौँ। कल सेन्टर भनेको सेवाग्राही र हाम्रो सम्बन्धित निकायहरूको पुलको रूपमा हामीले अहिले काम गरिरहेका छौँ। जुन कम्प्लेनहरू गर्नुहुन्छ त्यो कम्प्लेनलाई चाहिँ हामीले टिकेटिङको थ्रुबाट चाहिँ सम्बन्धित निकायहरूमा पठाउँछौँ, उहाँहरूलाई फलोअप गर्छौँ होइन। उताबाट जुन सम्बन्धित निकायबाट इन्फर्मेसन आउनु बित्तिकै त्यो इन्फर्मेसनलाई चाहिँ सेवाग्राहीलाई फेरि कल गरेर इन्फर्महरू गरेर हुन्छौँ।
जिज्ञासाहरू एउटै खालको हुन्छ कि यो बेला बेलामा आउने खबरहरूले पनि प्रभाव पार्छ नि?
त्यसले प्रभाव पार्छ। जस्तै अब इजरायलको जुन प्रोसेसहरू भइरहेको थियो त्यो बेलामा चाहिँ इजरायलसँग सम्बन्धित क्वेसनहरू, इजरायलको लागि चाहिँ अब हामीले के गर्नुपर्छ, अप्लाई गर्नलाई अनलाइन अप्लाई गर्नलाई कसरी गर्नुपर्छ, कहाँ सम्पर्क राख्ने, मेडिकल अहिले गर्नुपर्छ कि पर्दैन, यस्तो खालको क्वेरिजहरू धेरै आइरहेको थियो भने योभन्दा केही समय अगाडि चाहिँ अब जस्तै हाम्रो बोर्डद्वारा प्रदान गरिने जुन छात्रवृत्तिको कुराहरू, त्यो छात्रवृत्तिको फर्महरू खुलेको बेलामा चाहिँ त्यहीसँग रिलेटेड क्वेसनहरू चाहिँ धेरै आउने गरिरहेको छ। सिप सिक्नलाई हामीले कहाँ जानुपर्छ, के गर्नुपर्छ, विदेश जानलाई चाहिँ सिप सिकेरै जानुपर्ने हो कि के हो भन्ने खालको क्वेसनहरू पनि आइरहेको हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले उहाँहरूलाई अलिकति गाइडेन्स पनि गर्छौँ होइन। जस्तै सिप सिकेर जाँदाखेरि चाहिँ तपाईँहरू यस्तो समस्याबाट चाहिँ बच्न सक्नुहुन्छ भन्ने खालको अवेरनेसहरू पनि दिन्छ। यो श्रम कल सेन्टरको बारेमा चाहिँ अब आफूले त थाहा पाउनु नै भयो। 1141मा कल गर्दाखेरि चाहिँ हामीले यस्तो सेवा पाउन सक्छौँ भन्ने कुरा थाहा पाइसकेपछि उहाँहरूले सबै माझ पनि यो नम्बर चाहिँ ल है विदेशमा जाँदाखेरि केही समस्या भयो भने चाहिँ यसमा कल गर्न सक्नुहुन्छ, अथवा यो भाइबर इमोहरूबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ, नेपालमा बसेर सेवाहरू लिन सकिन्छ, गभर्मेन्टसम्ममा आफ्नो कुराहरू राख्नको लागि चाहिँ यसले सेवा पुर्याउँछ भन्ने खालको चाहिँ सबैमा सन्देश अझै बढी जानुपर्छ जस्तो लाग्छ मलाई होइन।
भनेपछि श्रम कल सेन्टरमा आएका प्राय गुनासाहरूको चाहिँ सम्बोधन भएको, जिज्ञासाको सकेसम्म समाधान नै गरिएको छ भनौँ।
हजुर, प्राय चाहिँ समाधान नै गरिएको छ भन्नु पर्यो। अब जस्तो कुनै कुनै केसहरू चाहिँ जस्तै ठगीमा परेको केसहरू, यस्तोको लागि चाहिँ प्रोसेसै लामो हुन्छ कुनै कुनै बेलामा होइन। त्यो प्रोसेस लामो हुँदाखेरि केही समय कुर्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ अब सेवाग्राहीहरू आफूहरू पनि उहाँहरू अलिकति एग्रेसिभ हुनुहुन्छ कि त्यस्तो ठाउँमा चाहिँ अब अलि वेट गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रोसेस पनि उहाँहरूले पनि बुझिदिनु भयो भने सजिलो हुन्छ जस्तो लाग्छ।
आजलाई हामी कार्यक्रमबाट बिदा हुन्छौँ। केही सोध्न परे 9886462508 मा फोन गर्नुहोस् है। यो कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। कार्यक्रम वैदेशिक रोजगारी रेडियो कार्यक्रम युट्युब च्यानलबाट समेत सुन्न सकिन्छ। साथै कार्यक्रमको फेसबुक पेज र रेडियोको वेबसाइटबाट समेत सुन्न सकिन्छ। अहिलेलाई कार्यक्रमबाट संयोजक अमरध्वज लामा, सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्याल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।